मरेपछि मात्रै तपाईँ जहिले नै अस्थिर बनाउनुहुन्छ, कहिले स्थिरता ल्याउनुहुन्छ भने म मरेपछि मात्रै।
प्रचण्डज्यू किन यति साह्रो अत्तालिनु भएको? एउटा पत्रकारको सामान्य प्रश्नमा पनि मरेपछि स्थायी आउँछ भनेर, स्थायित्व आउँछ भनेर उहाँले गाली गर्दै एक किसिमले आक्रोश भएर आफूलाई प्रस्तुत गर्नुभयो। यो घटनालाई कसरी हेर्नु भएको छ?
12-13 वर्षसम्म सशस्त्र विद्रोहको नेतृत्व सम्हालेको व्यक्ति यति चाँडै किन गलेको देखियो, किन अत्तालिएको देखियो, हैन? किन त्यस्ता अभिव्यक्ति दिन उहाँ बाध्य हुनुभयो? त्यो अभिव्यक्ति किन आयो? यो त मलाई पनि आश्चर्य लाग्यो। केही समय अगाडि म नमरुन्जेल नेपालको राजनीतिमा उथलपुथल भइरहन्छ भन्ने हिजोको प्रश्नमा म मरेपछि, हैन, त्यस्ता अभिव्यक्ति किन दिनुहुन्छ नेताजीहरूले? किन यस्तो हताश मनस्थितिमा बोलेको देखियो, किन हो? साँच्चीकै सत्ताबाट बहिर्गमन हुनु परेको पीडा हो कि अझ सत्ताको नजिक पुग्ने यात्रा सुदूरमा छ भन्ने लागेर हो कि? 5 वर्ष त च्याउनै पर्दैन। यदि अहिलेको सत्ता मिलेर गयो भने, अहिलेका नेताजीहरू मिलेर गयो भने, अहिलेको पार्टी र सरकारको बिचमा कुनै द्वन्द्व सिर्जना भएन भने, कुनै स्वार्थ अगाडि सारिएन भने, आएन भने त यो त 5 वर्षीय यात्रा त सुरक्षित छ नि त।
भएन भने।
न कुनै पार्टीले छोड्ला, कुनै दलले छोड्ला भन्ने डर, कतै हक चाहिँ नि खुकुलो होला भन्ने डर त छैन नि। हिजो पो कसिलो हकमा उहाँहरू बस्नुभयो, आज हक त्यो चाहिँ नि खुकुलो होला भन्ने त छैन। निरजजीलाई थाहा छ, एउटा अध्ययनले देखाएको हक गर्यो भने आयु पनि लम्बिन्छ अरे। एउटा चाहिँ अनुसन्धानले मैले पढेको थिएँ, हकले चाहिँ नि माया प्रीति पनि बढ्छ। त्यो त अब त्यो हकले त स्वाभाविक रूपले देखिने नै भयो, तर आयु पनि लम्बिन्छ अरे। हेर्नुहोस्, प्रेसर पनि कम हुन्छ अरे।
कम हुन्छ, कम हुन्छ, कम
अब अहिले त्यो हक पनि खुकुलो होला भन्ने पनि छैन।
छैन।
भनेपछि यो सरकारको स्थायित्व रहँदासम्म सत्ताको भर्याङ उक्लिने त अवस्थै म देख्दिनँ।
देखिएन।
यही बिचमा सरकार अब कडाइका साथ चाहिँ नि अगाडि बढ्न लाग्यो कि भन्न सकिन्न। फेरि अहिले जसरी सुरुवाती चरणमा बिग सर्टहरू संलग्न भएका मुद्दाहरू अगाडि बढिरहेको थिए, अहिले हल्ट भएको अवस्था छ, रोकेको अवस्था छ।
हो।
यो अवस्था किन आयो, हैन? यो पिरियड भनेको पक्कै सरकार गम्भीर भएर ती मुद्दाहरूका फाइलहरूमा अध्ययन गर्दैछ कि, यो सुइको उहाँले पाउनुभयो कि? किनभने अहिले पनि प्रशासनिक संरचनामा उहाँहरूकै हिजोका सहयोगीहरू हुनुहुन्छ धेरैजसो।
हुनुहुन्छ, हुनुहुन्छ।
भने त्यस्ता अभिव्यक्ति यो तहको व्यक्तिबाट किन आयो, बडा विचारणीय छ, सोचनीय छ। हेर्नुहोस्, बडा गम्भीर पनि छ।
ओके। जस्तै उहाँले उथलपुथल ल्याउँछु भनेको केही समयपछि अथवा प्रदेशमा अथवा प्रत्येक जिल्लामा झन्डै 1.5 देखि 2 लाख नागरिक, काठमाडौँमा 5-7 लाख नागरिक निकाल्छु भन्ने व्यक्ति अहिले प्रदेश सरकारले उहाँहरू बनाउन लागिराख्नु भएको छ।
हजुर,
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग अङ्कमाल पनि उहाँहरूले गरिराख्नु भएको छ। उहाँहरूको सम्बन्ध सुधारिएको जस्तो देखिन्छ, तर सामान्य पत्रकारको प्रश्नमा यति साह्रो अत्तालिनु पर्ने अवस्था त थिएन।
अवस्था थिएन। त्यही त मैले भने नि, हिजोका दिनमा शाब्दिक बाण हानेका व्यक्तिहरू, हैन, कस्तो एक अर्काप्रति प्रयोग गरेका शब्दहरू चाहिँ हेर्नुहोस् त कस्ता थिए। सत्तै रहेछ के निरजजी, सत्तै रहेछ।
ओहो,
सत्ता जस्तो प्यारो केही पनि रहन्छ। सत्तामा पुग्नको लागि त्यो विगतमा मैले के बोलेँ, उहाँले के बोल्यो, हाम्रा सम्बन्ध कस्तो थियो, तिक्त थियो कि तिक्तता थियो कि सम्बन्धमा मिठास थियो, त्यो सबै बिर्सने रहेछन्। हेर्नुहोस् अहिले, हेर्नुहोस् त, यो सम्बन्ध के दीर्घायु जान्छ? जान्छ? तपाईँ भनिदिनुहोस् न, यो जाँदै जाँदैन। अहिले तत्काल सत्तामाथि पुग्नु छ अनि सम्बन्ध बढाउनै पर्यो, बनाउनै पर्यो, त्यो अवस्था छ। हेर्नुहोस्, यो त मलाई त लाग्दैन, जाँदैन। अहिले चाहिँ उहाँहरूको समीकरण त्यो अङ्कगणितमा जोड घटाउ छ। अब काङ्ग्रेसले त स्पष्ट आफ्नो कित्ता क्लियर गरिसक्यो।
अङ्कको लागि हामी खोजी गर्दै हिँड्दैनौँ। अङ्कले एडजस्ट, अङ्कमा हामी एडजस्ट हुँदासम्म हामी सत्तामा बस्छौँ, अङ्क गणितमा हामी लाग्दैनौँ भनेर काङ्ग्रेसले त आफ्नो कित्ता एकदम क्लियर गरिसक्यो। सत्ता गए जाओस्, हामी फोहोरी राजनीति गर्दैनौँ भनिसक्यो। भनेपछि उहाँहरू लाग्नु भएको छ। अहिले त यसो झ्वाट्ट हेर्दाखेरि 4 र 3, 4 प्रदेशमा चाहिँ नि उहाँ एमालेको होइन
एमालेको 3 प्रदेश उहाँहरूको
देखिन्छ। अब काङ्ग्रेस अहिले 2 प्रदेशमा सुरक्षित देखिन्छ हेर्दा, गण्डकी र बागमती होइन
गण्डकी र बागमतीमा सुरक्षित देखिया छ, तर फेरबदल हुन सक्ने देखियो।
सक्छ, हो सक्छ। भनेपछि अब काङ्ग्रेसले चाहिँ नि इच्छा त्यति देखाएन, सत्ताको लागि देखाएन भने उहाँहरूमा जाला, भागबन्डा गरेर बस्नु होला। उहाँको टार्गेट भनेको के छ? लोकल इलेक्सन हो कि। हेर्नुहोस्, लोकल इलेक्सनको नतिजाले नै आउने 4.5 वर्ष पछिको आम निर्वाचन, प्रतिनिधि सभाको निर्वाचन चाहिँ नि तय गर्छ कि। हेर्नुहोस्, त्यो पक्कै हो। हेर्नुहोस्, त्यसले गर्दा यो अवस्था हताश मनस्थितिमा अब नेताहरूको अभिव्यक्ति आउन थाल्यो भने यसले हेर्नुहोस् शान्ति सुरक्षाको मुद्दा प्रत्यक्ष प्रभावित हुन्छ। हेर्नुहोस्, शङ्कै छैन कि तपाईँलाई लाग्छ त्यो 7.5 लाख यहाँ आउँछन्? 7,500 आइदिए काफी छ। हेर्नुहोस्, कहाँबाट आउने?
ओ
जनताले सोध्दैनन्, तपाईँलाई प्रश्न गर्दैनन्, कमरेड मुद्दा के हो आन्दोलनको? हिजो त थियो ल राजा फ्याल्ने मुद्दा थियो होइन, प्रतिगमन फ्याल्ने मुद्दा थियो, अग्रगमनको लागि हतियार बोक भन्नुभयो, बोकेम। राजा त जानुभयो, अहिले सत्तामा त हुनुहुन्न। गणतन्त्र आइसक्यो। गणतन्त्र त हाम्रो पहिला त्यो आन्दोलनको एजेन्डै थिएन, राजालाई विस्थापित गर्ने थियो। बोकिदिएम, तपाईँले भन्नुभयो बोकेम, अब के को लागि बोक्ने हामीले हतियार? ल भन्नुहोस् त, अब के को लागि हामी आइदिनु पर्ने 5 देखि 7 लाख जनता? कमरेड हामीलाई क्लियर गरिदिनु पर्यो भन्दैनन्, अब सोध्दैनन्। जनताको के अरे जनतालाई सधैँ ढाल बनाएर आफू राजनीतिको रोटी सेक्ने। अब जनता, निरजजी, मेन कुरो यहाँ गल्ती नै जनताको छ क्या। हेर्नुहोस्, बोलाए कि आइदिने, बोलाए कि आइदिने।
बोलायो कि आइदिने, त्यो पनि हो, त्यो पनि समस्या छ। हो हो हो
हेर्नुहोस् त, अहिले मोदीलाई झट्का लाग्यो, कति नराम्रो।
हो
90-94 लाखले जितेको व्यक्ति नितिन नवीन अहिले जो कि ठुलो भारतकै के अरे अहिले भारतीय जनता पार्टीको सरकार छ, भारतीय जनता पार्टीको पार्टी सभापति हार्यो,
हो हारेको अवस्था छ उपनिर्वाचनमा चाहिँ।
उपनिर्वाचनमा हार्यो, मध्य प्रदेशमा पनि हार्यो, गुजरातमा तै अब उनीहरूको गढै हो त्यो। यो त तपाईँको अबको 3 वर्षलाई चाहिँ नि गम्भीर सङ्केत हो यो। कोही पनि राजनीतिमा एक छत्र भन्ने हुँदैन के, सधैँ विकल्पको खोजी भइरहन्छ। अब त्यहाँ पनि उसलाई पनि केही मुद्दाहरूले त दनक दियो नि त, केही मुद्दाहरूले नराम्रो दनक दिएको छ।
दियो दियो
विकास नभएको होइन, हेर्नुहोस्, विकास भएरै उहाँ 12 वर्षसम्म टिक्नुभयो निर्बाध, कुनै अब्सटेकल बिना। हाम्रो देशमा एक वर्षमा 3 चोटि बहुमत प्रमाणित गर्नु पर्यो। आज 12 वर्ष नागिसक्यो, मोदीलाई एक पटक बहुमत सिद्ध गरेपछि पुगेको छ होइन।
पुगेको छ। हो हो
त्यस्तो हुँदा पनि अहिले जेनजी चाहिँ नि ताते। अब हेर्नुहोस्, यो नराम्रो सङ्केत हो। 31 वर्षको इतिहास थियो भारतीय जनता पार्टीको बिहारमा, 31 वर्षको इतिहास आज हिजो के अरे पीकेले ब्रेक गरिदियो।
ब्रेक गरेको अवस्था छ। हो
हिजो 243 कति 296 सिटमा 243 सिटमा जमानत जब्त भएको व्यक्ति आज हेर्नुहोस् त जित्दियो। यो सङ्केत भने सबै हाम्रो नेताजीहरूले पनि बुझ्नुपर्छ। तपाईँहरूलाई पनि मोदीको नियति त तपाईँहरूले 5 दिन 6 के अरे यो 9-10 महिना अगाडि भोग्नुभयो, निर्वाचन त अहिले भयो नि, अहिले 5 महिना अगाडि त भोग्नुभयो।
ओहो हो,
त्यसले गर्दा अब चाहिँ नि सचेत हुनुहोस्, अब जनताको मुद्दा बोक्नुहोस् होइन। अब यो चाहिँ नि जनतालाई उतार्छु यो गर्छु, अब तपाईँहरूको हिजो चौतारीमा चिया खाएर चाहिँ नि आदेश दिएर गोलबद्ध एक के अरे जनताहरू जम्मा हुने अवस्था छैन, अब छैन, छँदै छैन।
सचेत हुनु पर्यो।
सचेत हुनुहोस् अब।
ओके, झन्डै हतियार बोकेका प्रचण्डले अथवा हतियार बोकाएका थिए युवाहरूलाई, 17,000को ज्यान पनि गयो। धेरै ठाउँमा युवाहरू सङ्गठित गरेर हतियार बोकेका प्रचण्ड अहिले साइबर सेना बनाउनका निम्ति करोडौँ पैसा खर्च गर्न लागेको भन्ने सूचनाहरू पनि बाहिर आएका छन्। अब प्रचण्ड चाहिँ हतियार बोकेर भएन, अब फेसबुक खोलेर चाहिँ जनताको दिमाग भुट्नुपर्छ भनेर लागि परेका हुन्। त्यसो भए
अहिले त निरगजी हतियार भनेकै जनतालाई चाहिँ नि प्रभावित पार्ने हतियार भनेकै अहिले सोसियल मिडिया हो। कति पावरफुल छ हेर्नुहोस् न, होइन, कति पावरफुल छ अहिले मिडिया। सोसियल मिडियाको कारणले गर्दा उथल पुथल भएको छ। 30औं वर्ष राज्य गरेका शासकहरू भागा भाग गरेका छन् अहिले धेरै ठाउँमा, होइन, धेरै ठाउँमा।
हो, धेरै ठाउँमा
मैले किन यही ठाउँ भन्ने तपाईँहरूलाई थाहा छँदैछ, भागा भाग गरेका छन्। अहिले गोलबद्ध हुन्छन् केमा? सोसियल मिडियामा। हेर्नुहोस् है, अखबारको समाचार बनाउँछ एउटाले, अखबार एल्गोरिदमले बनाउँदैन, समाचार बनाउँछ अर्कैले, पढ्न बाध्य पार्छ एल्गोरिदमले।
बनाउँदैन,
हेर्नुहोस्, एकोहोरो बनाइदिन्छ, हो कि होइन?
हो, एकहरू बनाइन्छ,
यो त वास्तविकता हो नि, डिजिटल युग हो यो। त्यसले गर्दा अब त उहाँहरूको कहाँबाट त्यो बन्दुक सन्दुकको युग गयो। अब बन्दुक सत्ता चाहिँ नि बन्दुकको नालबाट निस्कन्छ भन्ने छ नि, एउटा पुरानो भनाइ थियो नि। अब त्यसको परिभाषा फेरिसक्यो। सत्ता प्राप्ति विचारको लडाइँले हुन्छ, दर्शनको लडाइँले हुन्छ, होइन, दृष्टिकोणको लडाइँले हुन्छ। र त्यो चाहिँ नि त्यो माहौल खडा गरिदिने हतियारले होइन, अब डिजिटल प्लेटफर्मले हो। त्यसले गर्दा सबै नेताजीहरूको अहिले ध्यानै के छ, बिहान उठ्ने बित्तिकै जनतालाई आकर्षित गर्नु पर्यो, एउटा एउटा नयाँ नयाँ अब केले आकर्षित हुन्छन्, ललिपप, कुन ललिपप त्यहाँ चाहिँ नि राखिदिने, होइन, कुन ललिपप मन पराउँछन् त्यसको टेस्ट राखिदिने, अनि त्यसपछि दिनभरि त्यसको समीक्षा गर्ने।
खुवाउने।
यो अवस्था चाहिँ आइसक्यो, हेर्नुहोस् अब आइसक्यो।
ओ हो हो हो, आइसकेका छ। यो प्रचण्डज्यूले बल्ल अल्गोरिदम बुझेछन्, बल्ल साइबर सेना बनाउन खोजेछन्। अब यसमा प्रचण्डजीहरू सफल होलान् कि नहोलान्?
हुनुहुन्न उहाँहरू हुनुहुन्छ जस्तो मलाई लाग्दैन। बरु उहाँहरूले हेर्नुहोस्, एउटा राम्रो, मैले एउटा राम्रो स्वतन्त्र नागरिकको रूपमा हामी धेरै मान्छेहरूलाई भेट्छौँ, हामीलाई फोन आउँछ धेरै व्यक्तिको, हामी कुराकानी गर्छौँ, विभिन्न मञ्चमा जान्छौँ, सबैतिरबाट हामी सुन्दा के छ भन्दाखेरि एकदम उपयुक्त अब उहाँहरूले एउटा डिसिजन तत्काल गरिहाल्नुपर्छ, अब विलम्ब गर्नुहुन्न। यो भनेको के भन्दा अब उहाँले आफ्नो युवा पुस्तालाई सार्नु पर्यो अगाडि, उहाँहरूलाई अब पत्याउँदैनन् हेर्नुहोस्। र समयको चाहिँ नि आवश्यकता पनि त्यही हो। अब उहाँहरू अगाडि बढेर सक्रिय राजनीति गर्छु भन्ने सोच अब उहाँहरूले त्याग्दै हुन्छ। हेर्नुहोस्,
तपाईँ हामीले यो भनिरहेका छौँ, तर प्रचण्डज्यूहरू सत्तामा जानका निमित्त युवाहरूलाई पुनः बलि चढाउन तयार छन्, तर उनीहरू सत्ता छोड्न तयार छैनन्।
उहाँले बुझ्नु भएको छ, नाडी छाउनु भएको छ नि त, बलि चढ्न युवा आजको दिन पनि तयार छन् भनेर बुझ्नु भएको छ नि उहाँहरूले। नबुझेको त तपाईँले मैले हो,
ओहो, त्यो पनि हो हुन चाहिँ त, हो हो
होइन, तपाईँले मैले नबुझेको हो, उहाँहरूलाई थाहा छ, नाडी छाउनु भएको छ उहाँहरूले। युवा भनेको त्यस्तै हुन्, ललिपप दिएर फक्किहाल्छन्। तर अवस्था पृथक छ। अबका युवाहरू ललिपपमा फकिनेवाला छैनन्। हो, फकिन्छन्। को फकिन्छन्? यो उहाँहरूको शासन सत्ताभरि जो लाभान्वित भएका छन् आर्थिक हिसाबले, हो कि होइन, उनीहरू फकिन्छन्।
ओहो
किनभने अहिले जति अर्बौँको सम्पत्ति जोडेका छन् उहाँहरू मार्फतै उहाँकै then हो त, उहाँहरू पक्कै पनि फकिन्छन्, उहाँहरूको ललिपपमा उहाँहरू आउँछन्, त्यसमा फरक छैन।
ओ ओ उहाँहरूकै then छ। ओहो,
तर समग्रमा अब युवाहरूको सोच र के अरे मनोवृत्ति बुझ्ने हो भने अब उनीहरू चाहिँ नि पुलपुलाएर पुलपुने खालका अब छन् जस्तो मलाई लाग्दैन। हेर्नुहोस् अब त्यसले गर्दा उहाँहरूले मलाई धेरै अलिकति राम्रै पोलिटिकल ब्याकग्राउन्ड भएका व्यक्तिहरूले पनि भन्छन् क्या हामीसँग, अब उहाँहरूले सबैभन्दा राम्रो आफ्ना पार्टीको युवा पुस्ताहरूलाई अगाडि सार्नु पर्यो।
ओके,
अहिले पनि निरखजी, लाखौँको सङ्ख्यामा सङ्गठित सदस्यहरू छन्। अब सङ्गठित सदस्यहरू डिलेमामा छन्, डिलेमा, के गरौँ के नगरौँ, उही पुरानोलाई काँधमा राखेर जाऊँ, जनताले मत दिन्नन्, र हामीलाई मात्र स्वतन्त्र रूपले हामी अगाडि बढौँ, तगारो उहाँहरू नै हुन्छ, हामीलाई बढ्नै दिन्नन्।
हो
त्यसले गर्दा डिलेमा छ नि अहिले। हेर्नु न, हिजोका दिनमा पार्टी सभापतिहरूको एउटा आह्वानमा हजारौँ नेता कार्यकर्ता सडकमा जम्मा हुन्थ्यो, अहिले खोइ छैन नि, त्यो अवस्था छैन।
ओहो हो
त्यसले गर्दा युवाहरूलाई अगाडि सार्नुहोस् कि अब उहाँहरूले हेर्नुहोस् युवाहरूलाई, किनभने पार्टीको भविष्य नै अब युवाहरूको हातमा छ। यो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीहरूमा अधिकांश चाहिँ नि युवाहरू समेटिए। हुन त सिनियर सिटिजनहरूले पनि भोट हालेका छन्, टन्नैले हालेका छन्, धेरैले हालेका छन्, होइन, लाखौँ त सिनियर सिटिजन पनि छन्, युवा मात्रै कहाँ छन् र?
ओहो हो।
तर युवा बेस्ट चाहिँ नि त्यो दल भएको छ अहिले। त्यसले गर्दा मलाई लाग्छ यी पुराना दलहरूको अस्तित्वको लागि पनि अब उहाँहरूले अभिभावकको रूपमा बस्दा राम्रो।
ओके, अब यति बेला विशेष गरेर बालेन सरकारले अथवा सिआइबीले चाहिँ परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराजजीलाई समातेको अवस्था छ। झन्डै तिब्बतियन नागरिकलाई शरणार्थी बनाएर जर्मन पठाउनका निम्ति 4-4 लाख लगेको भन्ने आरोप पनि लागेको छ। सहसचिव जस्तो मान्छे, 15 वर्ष अगाडिको केस जस्तो मान्छे साँच्चीकै नेपालका कर्मचारीले जनताका निम्ति सेवा गरेका हुन् कि नागरिकता बेच्नका निम्ति के हो भन्ने प्रश्न अहिले जताततै उठेको छ। यो घटनालाई कसरी हेर्नु?
मैले निरखजी यो कुरा आज पनि कता समाचारमा आएको छ बाहिर, होइन, समाचारमा आएको छ।
ओ आएको छ, बाहिर आएको।
यो मलाई त्यति अपडेट त म यो समाचारसँग छैन, होइन, धेरै पुरानो रहेछ। तर पनि यसको अनुसन्धान गत वर्ष होइन कि यो पुस माघबाटै अनुसन्धान चाहिँ नि भए जस्तो लाग्छ, सुरु भए जस्तो लाग्छ मलाई यो घटनाको सम्बन्धमा।
सुरु भएर ओहो
त्यो बेलामा उहाँलाई फरार देखाइयो क्यारे, होइन, फरार देखाइयो।
ओहो
मैले भने नि तपाईँलाई यो मुद्दा यो केससँग म अपडेट छैन, तर पनि तिब्बती नागरिकहरूलाई विदेश पठाउँदा त्यो पनि जर्मन, होइन, जर्मन चाहिँ नि त्यो के अरे ट्राभल डकुमेन्ट, फर्जी डकुमेन्ट बनाएर हो कि के गरेर बिक्री गरेर बनाएर चाहिँ नि विदेश पठाएको भन्ने कुरा भने 15 वर्ष अगाडिदेखि नै यो रोग त कस्तो जरा गाडेर बसेको रहेछ कि हेर्नुहोस् त,
ओहो ओहो हो, फर्जी डकुमेन्ट नै फर्जी। ओहो हो हो हो
होइन। यो त 15 वर्ष अगाडि तपाईँले सोच्नु भएको थियो, होइन?
ओहो
छैन। यो मलाई लाग्छ जर्मन दूतावासले नेपाल सरकारको ध्यान आकर्षण गरेपछि नै सुरुवात भयो क्यारे यो मुद्दा, पत्र पठाएपछि हो क्यारे हो।
हो हो, जर्मनी दूतावासले पत्र पठाएपछि चाहिँ, पत्र पठाएपछि ओहो
अब हेरौँ यो मुद्दामा यो त यो सहसचिव भनौँ परराष्ट्र मन्त्रालयलाई का सहसचिव लेभलको व्यक्तिहरूलाई कुनै भ्रष्टाचार जन्य मुद्दामा चाहिँ नि संलग्न भएको त हामी बिरलै सुन्छौँ कि, बिरलै सुन्छौँ।
ओ अहिले पनि उहाँ तत्कालीन कार्य चाहिँ युएनको कि कताको कर्मचारी हुनुहुन्छ अरे कि अहिले पनि हुनुहुन्छ?
मै अहिले पनि रिटायर भएर
अहिले पनि रिटायर होइन, अहिले पनि परराष्ट्रमा पनि हुनुहुन्छ, फेरि बाहिर पनि काम गरिराख्नु हो।
ए हो र, ए ओके। अनि अब हेर्नुहोस् है, मैले त्यो तहको व्यक्ति जस्तो राजधानी विभागको डिजीमाथि मुद्दा दायर भयो नि, मैले सुनेको है, उहाँ व्यक्तिको चाहिँ नि पृष्ठभूमि एकदम राम्रो होले, उहाँ यो आर्थिक त्यो उसमा लेनदेनमा लिप्त हुने व्यक्ति नै होइन अरे, मैले सुनेको है, राम्रो व्यक्तिको चाहिँ नि स्रोतबाट मैले सुनेको।
ओहो ओहो
र उहाँले त्यो राजधानी विभागबाट सरुवा पाऊँ भनेर 3-4 चोटि त धाउनु भएको थियो अरे नेताहरूका पनि, म बस्दिनँ सर प्लिज मन्त्रीज्यू अथवा को कोमा हो सचिवज्यू कहाँ हो गरेर म बस्दिनँ हजुर भनेर उहाँ एकदमै पन्छिन खोज्नु भएको थियो अरे के, मैले सुनेको है।
ए
उहाँमाथि मुद्दा चलेको छ, खै ठिक छ, उहाँको संलग्नता होला नहोला सम्बन्धित निकायले हेरिरहेछ, त्यो छोडिदिउँ। तर पनि परराष्ट्र मन्त्रालयको यो तहको व्यक्ति भ्रष्टाचार जन्य मुद्दामा बिरलै सुनिन्छ के, समाचारै आउँदैन।
ओ बिरल ओहो हो,
किनभने उहाँहरूलाई आफै अब विदेशी कूटनीतिक नियोगमा अवसर पाउनुहुन्छ होइन, राजदूत भएर जानुहुन्छ, त्यहाँ डलरमा चाहिँ पे हुन्छ होइन। उहाँहरूको त भन्नुहोस् न निजामती करियर, डिप्लोमेटिक करियर त उहाँको त एकदमै सुरक्षित छ नि, सुरक्षित छ उहाँहरूको आर्थिक हिसाबले पनि के मैले खास भन्न खोजेको।
सुरक्षित छ, सुरक्षित।
त्यसले गर्दा भ्रष्टाचार गर्नै पर्दैन उहाँहरूलाई जस्तो लाग्छ। तर पनि 15 वर्ष अगाडि पनि त्यस्तो घटना भएको रहेछ। यो बडा अब हेरौँ तपाईँको मुद्दा उहाँलाई पक्राउ पनि पर्यो होइन, हिजो पक्राउ पर्यो, मुद्दा त दर्ता भइसकेकै रहेछ, भइसकेर अब अदालतले के निर्णय गर्छ हेरौँ।
पक्राउ परिसक्नु भइसकेछ। यति बेला 15 वर्ष अगाडिको केस ठुल्ठुला व्यक्तिहरू सीआईबीले समात्नु भनेको अहिलेको सरकारले प्रहरीलाई सीआईबीलाई स्वतन्त्र छोडेर हो कि अथवा के हो?
मैले त तपाईँलाई धेरै पटक भन्छु नि होइन, प्रहरीलाई स्वतन्त्र छोड्ने बित्तिकै पुराना पुराना मुद्दाहरू जो हिजोका दिनमा दबाबमा थिचिएर राखियो नि, त्यसले त मौका पाउँछ के, अगाडि आउने मौका पाउँछ। अनुसन्धान गर्नको लागि ह्यान्ड्स फ्री भयो भने अनुसन्धान गर्ने टिमलाई, मैले पनि सीबीआई मात्र मैले भन्दिनँ, आर्थिक मुद्दाको अनुसन्धान, आर्थिक के अरे भ्रष्टाचारको मुद्दाको अनुसन्धान गर्ने त अन्य निकाय पनि छन् नि, तिनीहरू पनि चाहिँ नि फ्री हुन्छ नि।
छन् छन् छन्।
ह्यान्ड्स फ्री भइसकेपछि त कतैबाट तपाईँको निर्देशन बचाउने निर्देशन नआएपछि त अहिले केही मुद्दाहरू तपाईँले 3-4 महिनाको बिचमै हामीले देख्यौँ नि, केही मुद्दाहरू जसरी अगाडि बढ्यो त्यसलाई हामीले त दृष्टान्तको रूपमा चाहिँ नि लिए पुगेको नि। सरकारले काम गर्ने वातावरण दियो भने कति सजिलोसँग चाहिँ नि मुद्दा अगाडि बढ्छ भन्ने कुरा त अहिले केही मुद्दाहरू हेर्दा थाहा हुन्छ।
ओके, अब अलिकति काङ्ग्रेसको पनि कुराकानी गरिहालौँ न यहाँ नजिक चाहिँ। काङ्ग्रेसमा बीपी कोइरालालाई महान नेताको रूपमा मान्छन्, तर आज बीपीकै पुत्र शशाङ्क कोइरालाले काङ्ग्रेस पार्टी फुटाएर नयाँ काङ्ग्रेस अथवा नयाँ पार्टीको नेतृत्व गर्न खोजेको जस्तो देखिन्छ। पूर्णबहादुर खड्काले पनि काङ्ग्रेस नफुटाएर जिम्मेवारी यति बेला शशाङ्क कोइरालाले दिएका छन्। आखिर आफ्नै पुर्खालाई यसो हेर्दाखेरि, फर्केर हेर्दाखेरि छोडेको जस्तो देखेन, नेपाली काङ्ग्रेस पार्टीलाई छोडे जस्तो देखिन,
निरगजी, केही व्यक्तिहरूलाई को पद व्यवस्थापन गर्न, हेर्नुहोस् है, कुनै व्यक्तिलाई को लागि जिम्मेवारी व्यवस्थापन गर्न, पद व्यवस्थापन गर्नको लागि बीपी कोइरालाको काङ्ग्रेस, गणेशमान सिंह श्रेष्ठको काङ्ग्रेस, हेर्नुहोस् त अहिले अवस्था कस्तो छ।
उक्सावटमा लागेर।
त्यही गणेशमानजी होइन जसले प्रधानमन्त्रीको पद अफर गर्दा पनि लत्याइदिएको होइन।
ओ त्यागेको।
हेर्नुहोस् त, उहाँ बीपी कोइराला जस्ता व्यक्तिहरू प्रजातान्त्रिक इतिहासको त योद्धा हो नि।
ओहो
उहाँहरूकै कारणले गर्दा कस्ता कस्ता शासन, 104 वर्षका शासकहरूले चाहिँ नि नतमस्तक हुनु पर्यो, ढल्नु पर्यो होइन।
ओ
हेर्नुहोस् त, आदर्शको राजनीति गर्ने, सिद्धान्तको राजनीति गर्ने महापुरुषहरू हो के उहाँहरू। प्रधानमन्त्री एउटा सामान्य कुनै पदको लागि लालच गर्ने, अहिले हेर्नुहोस् न, यही पदीय व्यवस्थापन नहुँदा त हो नि, हो कि होइन?
ओहो हो हो ओहो हो।
अब अहिले के अरे मैले के अरे तपाईँको यो गएको महाधिवेशन संस्थापनको के त्यो बेलाको संस्थापन महाधिवेशनको चाहिँ नि पदाधिकारी र चाहिँ नि कार्यकर्ताहरूलाई अहिले त्यो गगन थापाजीको बेलामा भएको विदेश महाधिवेशनमा चाहिँ त्यो कार्य समितिमा समेटिनुपर्ने विषय पनि त हो नि होइन?
त्यो बेला। ओहो हो हो।
त्यही होइन, क्रियाशील सदस्यहरूलाई पनि होइन समेटिनुपर्ने विषय हो नि त। क्रियाशील सदस्यको हकमा अहिलेको संस्थापनमा समस्या केही छैन। मेन कुरो चाहिँ नि त्यो हिजोका पदाधिकारी र सदस्यहरूलाई होइन त्यहाँ समायोजन गर्नुपर्ने समस्या छ नि त्यहाँ होइन।
पुरानाहरूकै छ।
भनेपछि पदीय व्यवस्थापनको लागि हेर्नुहोस् त, यो ऐतिहासिक पार्टीमा मलाई त अहिले पनि के लाग्छ भन्दाखेरि सङ्कटकै बेला काङ्ग्रेस चाहिँ नि मिलेको छ के, सङ्कटकै बेला पार्टीमा सङ्कट गहिरिएकै बेला चाहिँ नि एउटा दुर्भाग्यपूर्ण भयो, शेरबहादुर देउपाको नेतृत्वमा अलग पार्टी बन्यो होइन, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बन्यो क्यारे होइन, त्यो बेलामा प्रजातान्त्रिक बन्यो नि, त्यही दुर्भाग्य भयो।
नेपाली काङ्ग्रेस प्रजातान्त्रिक
नभए त सङ्कटको बेलामा त यो पार्टी त एक हुन्छ नि। अब अहिले उहाँहरूले 29 गते अहिले के अरे हाम्रो गगन थापाजीले 29 गते महाधिवेशन डाक्नु भएको छ होइन, कि के हो केन्द्रीय सदस्य के अरे के केन्द्रीय समिति महाधिवेशन त असोजमा हो क्यारे, असोजमा हो होइन।
हो। 29 केन्द्रीय सदस्य कि के त्यस्तै उ गर्नु। ओहो,
अब उहाँहरूले इतरले चाहिँ नि तपाईँको के अरे समय दिएको छ होइन,
यिनीहरूले विशेषमा के अरे ऊ भेला भनेर बोलायो नि त, भेला बेला बनाएको
भेला भनेर कार्यकर्ता भेला भनेर डेटै तोक्नु भएको छ क्यारे उहाँहरूले होइन।
डेटै तोक्नु भएको छ।
उहाँको डेट चाहिँ 29 गतेलाई छ क्यारे होइन।
29 गतेलाई छ हो, यही 29।
भनेपछि यो त दुर्भाग्यपूर्ण हुन्छ। हेर्नुहोस्, यत्रो तपाईँको प्रजातन्त्रको होइन, तपाईँको डेमोक्रेसीको हकमा पनि यो राम्रो हुँदैन। हेर्नुहोस्, यो दुर्घटना हो ठुलो। एउटा नेपालको राजनीतिमा यो दह्रो दह्रो प्रतिपक्षको खाँचो जहिले पनि भयो, जहिले पनि भयो। हिजो प्रतिपक्ष कहिले पनि इमान्दार चाहिँ नि भएनन्। आजको दिनमा हेर्नुहोस् त, आजको दिनमा खोइ प्रतिपक्षलाई हामीले टर्च बालेर खोज्नुपर्ने अवस्था छ। दिउँसै कहाँ छन्? छैन। संसदमा जनताको विषयवस्तु उठाउनु पर्ने व्यक्तिहरू संसदभन्दा बाहिर गएर चाहिँ नि जनतालाई उक्साउने अभिव्यक्ति चाहिँ उठाइरहेका छन्। यो बेलामा सशक्त प्रतिपक्ष हुनुपर्ने होइन? छैन। हेर्नुहोस्, यो बडा दुर्भाग्यपूर्ण हो। यो सफल अवतरण होस्। हेर्नुहोस् है, यो प्रजातान्त्रिक इतिहासमा यो पार्टीले खेलेको अविस्मरणीय भूमिका त हामी कसैले पनि चाहिँ नि भुल्दैनौँ, इतिहास साक्षी छ।
ओके, जस्तै शेरबहादुर देउवा विदेशमा हुनुहुन्छ, यो पार्टी फुटाउनका निमित्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो भन्ने आरोप पनि लाग्छ। त्यसको मतियारका रूपमा बीपी पुत्रलाई प्रयोग गरियो भन्ने कुरा लाग्छ, के त्यो सत्य होला त?
हिजो तटस्थ बसेको व्यक्ति, हिजो महाधिवेशनमा पनि, विशेष महाधिवेशनमा पनि तटस्थ बसेका व्यक्ति शेखर कोइराला र उहाँ शशाङ्कजी तटस्थ भूमिकामा चाहिँ हुनुहुन्थ्यो नि उहाँहरू। तर अहिले हेर्नुहोस् त, अब उहाँहरूले विशेष भेलाको चाहिँ नि संयोजक नै उहाँलाई चाहिँ नि तोकेको छ।
तोकेन हो,
हेर्नुहोस् त, यो त बडा दुर्भाग्यपूर्ण छ। हेर्नुहोस्, यो बीपी कोइरालाको पुत्रबाट त्यसरी पार्टी फुटाउने नेतृत्व यदि हुन्छ भने त त्यो त इतिहासले माफ गर्ला? हेर्नुहोस् त, बडा बडा यो दुःखद हुन्छ।
माफ गर्नेवाला।
हेर्नुहोस्।
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।